गृहमन्त्री कसलाई बनाउने प्रधानमन्त्री प्रचण्डलाई प्रश्न। प्रचण्डलाई प्रधानमन्त्री नदिनु गल्ती भएको स्वीकार गर्दै चन्द्र भण्डारीले भने यो गठबन्धन धेरै टिक्दैन। प्रचण्डलाई दबाब, गृहमन्त्री अब रासोपालाई नदिनेतर्फ मोड गराउँदै उपेन्द्र यादवद्वारा जनविद्रोहको चेतावनी। राष्ट्रपतिमा साझा व्यक्तित्वको खोजी गर्न जसपा नेताको प्रस्ताव। सरकारको कुरा प्रधानमन्त्रीजीले नै गर्नुहुन्छ, गृहमन्त्रीबारे कृष्णबहादुर महराको तर्क। शान्ति सम्झौतामा हस्ताक्षर गरेका थियौं, गिरिजा प्रसाद कोइरालालाई सम्झँदै प्रधानमन्त्री प्रचण्डको भनाई। रवि लामिछानेलाई चितवन 2 मा हुने उपनिर्वाचनमा सघाउने शेरबहादुर तमाङको भनाई। समृद्धि दूरगामी यात्रालाई पुनः अगाडि बढाउने प्रयासमा अघि बढेको अध्यक्ष ओलीको तर्क। सहकारी बचतकर्ताको पैसा सुरक्षित बनाइदिन बालेनको आग्रह। निहारिकाले जिल्ला अदालतमा दिइन् श्रीमान विरुद्ध अंशको मुद्दा। कारागारको किचनमा कैदी बलात्कृत तर 3 महिनासम्म गोप्य राखेको खुलासा। धनुषामा पुवाल बनाएर भागेको प्रसङ्ग प्रदेश र जिल्लामा छुट्टा छुट्टै छानबिन समिति गठन गरिँदै प्रहरीको हात भाँचिदिएका व्यवसायी 4000 जरिमाना तिरेर छुटे। सीतापाइलामा मिनीबस र सुमो दुर्घटना हुँदा घाइते भएका एकजनाको ज्यान गयो। पर्साको मालपोत कार्यालयबाट 8 जना पक्राउ। बलात्कारपछि नेपाली महिलालाई भारत लैजान खोज्ने 2 भारतीय पक्राउ। वृद्धमाथि कुटपिट गरेको आरोपमा अस्ट्रेलियामा नेपाली नर्स पक्राउ। पेसावरको मस्जिदमा आत्मघाती हमला, 29 जनाको ज्यान गयो, 160 भन्दा धेरै घाइते। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 17 गते मंगलबार, इस्वीसम्म 2023 जनवरी 31 तारिक। यसैगरी आज माघ शुक्ल दशमी तिथि पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विशेष गरी यति बेला गृहमन्त्री पदको लागि विभिन्न हानथाप देखिएको छ। प्रधानमन्त्री प्रचण्ड स्वयं गृहमन्त्री पद सकेसम्म रासोपालाई नदिनेतर्फ मोडिएका छन् भने रासोपाले रवि लामिछाने सभापति भएसँगै पुनः गृहमन्त्रीमा आफ्नो दाबी रहेको बताउँदै आएको छ। यही विवादले गर्दा यति बेला राजनीतिमा उतार चढाव आइरहेको छ। यिनै प्रसङ्गलाई जोड्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। गृहमन्त्री कसलाई बनाउने भन्ने प्रश्न गरिएको प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको हिजोको पदाधिकारी बैठक सकियो। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि बाहिरिने क्रममा प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पत्रकारहरूले प्रश्न गरे। गृहमन्त्री कसलाई बनाउनुहुन्छ भन्ने प्रसङ्गमा प्रधानमन्त्री दाहालले जवाब दिए, बनेपछि थाहा पाउनुहुनेछ। प्रधानमन्त्री दाहालले यसबाहेक थप विषयमा कुराकानी गरेनन्। पत्रकारहरूले राष्ट्रपति निर्वाचनको मिति निर्वाचन आयोगले तोकिसकेको र तयारीबारे पनि प्रश्न गरेका थिए। माओवादीले गृहमन्त्री आफूहरूसँगै राख्ने अडान राखेको छ। तत्काल प्रधानमन्त्री दाहालले नै गृह मन्त्रालय आफैले हेर्ने गरी राख्न लागेका छन्। माओवादीका उपाध्यक्ष कृष्णबहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा पार्टीमा हिजो छलफल नभएको दावी गरेका छन्। उनले यो विषय सरकारको भएको र प्रधानमन्त्री आफैले टुङ्गो लगाउने प्रतिक्रिया दिए। महराका अनुसार पार्टी संगठनकै विषयमा हिजो पदाधिकारी बैठकमा छलफल भयो। 2 दिन तयारी गरेर अब बुधबार स्थायी समिति बैठक गरिने पनि उनले जानकारी दिएका छन्। पदाधिकारी बैठक भने आज मंगलबार बस्ने उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गृह मन्त्रालय दाबी गरिरहेको छ। सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री रहेका थिए, तर नागरिकता मुद्दामा उनको सांसद पद बदर भएसँगै गत शुक्रबार उनले उपप्रधान एवं गृहमन्त्रीबाट राजीनामा दिएका थिए। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर लामिछानेले नेपाली नागरिकता पुनः कायम गरिसकेका छन् भने आइतबार नै उनी रासोपाको सभापति भइसकेका छन्। प्रधानमन्त्री प्रचण्डलाई आइतबार बालुवाटारमा भेटेर उनले गृहमन्त्रीमा पुनः नियुक्ति गर्न अनुरोध समेत गरेका थिए, तर प्रधानमन्त्री दाहालले लामिछानेलाई यसबारेमा ठोस जवाफ नदिएको बताइएको छ। नेपाली काङ्ग्रेस नेता चन्द्र भण्डारीले माओवादीसँगको गठबन्धनमा निर्वाचनमा जाँदा जनतासँग गरेको बाचा पूरा गर्न काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रचण्डलाई प्रधानमन्त्री बनाउन नसक्नु काङ्ग्रेसको गल्ती भएको स्वीकार गरेका छन्। उनले भने अहिलेको सरकार खिचडी जस्तै हो, त्यसैले यो सत्ता गठबन्धन पनि धेरै समय टिक्न सक्दैन। प्रचण्ड जता पनि टर्न लिन सक्ने खालका नेता रहेका छन्। उनले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु नै गल्ती भएको टिप्पणी गरेका छन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले जनविद्रोहको चेतावनी दिएका छन्। उनले शहीद दिवसको अवसरमा हिजो आफ्नो फेसबुक मार्फत सो चेतावनी दिएका हुन्। नेपाली जनता सूचित, चेतनशील एवं जागृत र संगठित हुँदै गइरहेको उल्लेख गर्दै उनले देशको यही अवस्था र शासक जाति वर्गको यस्तै चिन्तन र चरित्र रहिरह्यो भने देशमा अर्को भयानक जनविद्रोह हुन सक्छ। यति बेला कसैले सम्हालेर नसम्हालिन सकिने पनि चेतावनी दिएका छन्। नेपालको शासन प्रणाली र संवैधानिक व्यवस्था बमोजिम मन्त्री परिषदले शासन व्यवस्थाको निर्देशन, नियन्त्रण र सञ्चालन नहुने गरेको अध्यक्ष यादवले बताए। उनले भने, संवैधानिक परिषदले न्यायाधीश, अख्तियार, महालेखा परीक्षक, निर्वाचन आयोग, मानव अधिकार आयोग, वित्त आयोग, महिला आयोग, समावेशी आयोग आदि संवैधानिक अङ्गहरूमा नियुक्तिका लागि सिफारिस गर्दछ। राष्ट्रिय सुरक्षा परिषदले नेपालको समग्र राष्ट्रहित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा र नेपाली सेना परिचालनको सिफारिस गर्ने गरेको उल्लेख गर्दै उनले देशको आधाभन्दा बढी जनसङ्ख्या ओगट्ने मधेसी, थारू, मुस्लिम, दलित जनजाति आदिलाई सो संस्थाहरूमा समावेशीकरण हुनबाट वञ्चित गरेको र त्यसले राष्ट्रिय एकता जोगाउन कसरी असम्भव हुने भन्ने धारणा राखेका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाका नेता, पूर्व मन्त्री एवं सांसद राजकिशोर यादवले राष्ट्रपतिमा साझा व्यक्तिलाई अघि सार्नुपर्ने भन्दै दल विशेषको व्यक्तिलाई अघि सार्न नहुनेमा जोड दिएका छन्। विगतमा दलीय आधारमा राष्ट्रपति नियुक्ति गर्दा कार्यकारीले गरेका निर्णय रोक्ने र उल्टाउने काम भएको भन्दै अब त्यस्तो गल्ती दोहोऱ्याउन नहुने उनको भनाइ रहेको छ। सोमबार राजधानीमा भएको एक कार्यक्रममा उनले भने, अहिले राष्ट्रपतिको निर्वाचनको विषयले हाम्रो राजनीति तातिएको छ, सबैको यसमा चासो पनि बढेको छ। राष्ट्रपतिको बारेमा हामीले संविधान लेखिरहँदाखेरि यो अलंकारिक राष्ट्रको साझा व्यक्तिको रूपमा, खास गरी अभिभावकको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने परिकल्पना गरेर नै संविधान लेखिएको थियो। विगतमा दुईवटा राष्ट्रपतिका कार्यकालको रूपमा अनुभव पनि हामीले बटुलेका छौँ। अहिले राष्ट्रपतिको बारेमा पार्टीहरूका बीचमा ध्रुवीकरण भएको छ, यो चर्चाको विषय बनेको छ। विगतमा राष्ट्रपतिहरूद्वारा आफ्नो अनुकूल संविधानलाई व्याख्या गरेर अलंकारिक भन्दा पनि कुनै कुनै ठाउँबाट कार्यकारी जस्तो भूमिका खेलेको उनको टिप्पणी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष जनयुद्धपछि आफूले गरेको विस्तृत शान्ति सम्झौतालाई स्मरण गरेका छन्। राष्ट्रिय शहीद तथा बेपत्ता स्मारकको उद्घाटन गर्दै उनले सत्ता पक्षबाट 7 राजनीतिक दलको नेतृत्व गरेर शान्ति सम्झौतामा हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाप्रति पनि आभार व्यक्त गरेका छन्। उनले भने, मैले आज विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको दिनलाई स्मरण गरेको छु। त्यही सम्झौताको आधारमा नै अहिले नेपालको राजनीतिक प्रणाली अघि बढ्न सम्भव भएको छ। यति बेला मैले 7 राजनीतिक दलको तर्फबाट हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई सम्झन चाहन्छु। उहाँको टावरिङ पर्सनालिटी र 7 राजनीतिक दलको नेतृत्व गर्ने उहाँमा इच्छा शक्ति रहेको थियो। देशलाई शान्ति र राजनीतिक परिवर्तनको आवश्यक देखेर नै शान्ति सम्झौतामा हस्ताक्षर गरेको उनले बताए। उनले आफू संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्न सफल भएको पनि बताए। आफूले त्यस बेलामा शहीदहरूप्रति गरेको निर्णय कार्यान्वयन गर्न नसकेको भन्दै प्रचण्डले अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा कार्यान्वयनमा लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा शहीदहरूको बारेमा गरेको निर्णयको फाइल खोलेर हेरेको समेत उनको तर्क रहेको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तमाङले सत्ता गठबन्धनमा भएको सहमति अनुसार राष्ट्रपतिको निर्वाचनमा एमालेको तर्फबाट सत्ता गठबन्धनले साझा उम्मेद्वार उठाउने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रपतिमा एमालेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि समर्थन गर्ने दावी गरेका छन्। उनले भने, सरकार गठनको पहल कदमी अनुसार भएको सहमतिमा पनि एउटा काम बाँकी रहेको छ, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन। राष्ट्रपतिको निर्वाचनमा नेकपा एमाले प्रस्ताव गरेको पात्र बन्नेछ, त्यसमा प्रचण्डले समर्थन गर्नेछन्। काङ्ग्रेसलाई पनि लिएर राष्ट्रिय सहमति खोज्न एमाले सकारात्मक रहेको उनको भनाइरहेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन एमालेको कुनै दबाब नरहेको पनि जिकिर गरेका छन्। उनले भने, चितवन 2 मा उपनिर्वाचन हुँदै गर्दा रविलाई सत्ता गठबन्धन दलले सहयोग गर्नेछ, तर उहाँको नागरिकता विवादसँगै रहेको राजधानी विवादमा कानुन बमोजिम छानबिन हुनुपर्ने र प्रश्न उठेपछि सबै मान्छे कानुनी प्रक्रियामा जानै पर्ने उनको तर्क रहेको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाज र राष्ट्रको हितमा निस्वार्थ रूपमा सक्रिय हुँदै अघि बढ्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गरेका छन्। शहीद दिवसको अवसरमा हिजो सन्देश दिँदै उनले शहीदको बलिदानी स्वरूप प्राप्त लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गरी नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने अभियानमा रहेको बताए। उनले सफल लोकतन्त्र, सुदृढ अर्थतन्त्र, सुशासन र सामाजिक न्यायको व्यवहारिक कार्यान्वयन मार्फत मुलुकमा नवनिर्माणको श्रृङ्खला अघि बढाएर मात्र हामी शहीदले देखाएको मार्ग अनुसरण गर्न सक्ने पनि उनले उल्लेख गरेका छन्। अध्यक्ष ओलीले शहीदले देखेको सपनाको सार राजनीतिक स्वतन्त्रता मात्र होइन, देशको समृद्धि र जनताको सुख पनि रहेको जनाउँदै देशको समृद्धि र जनताको सुख प्राप्तिका लागि आफू राजनीतिक स्थिरता, सुशासन, विकास र समृद्धिको दूरगामी यात्रालाई पुनः अगाडि बढाउने प्रयासमा अगाडि बढेको पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने गरी सरकारले गरेको निर्णय तत्काल कार्यान्वयन नगर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णयको प्रशंसा गरेका छन्। उनले निर्णय गर्ने क्रममा भएका त्रुटिलाई स्वीकारी सरकारले कार्यान्वयन पूर्व नै सच्याएर फिर्ता लिनु नै उपयुक्त भएको बताए। उनले फेसबुकमा लेखेका छन्, नागरिकको सूचनाको हक नियन्त्रण गर्ने मनसायका साथ 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने गरी सरकारले गरेको निर्णय तत्काल कार्यान्वयन नगर्ने प्रचण्डजीको कुरा सकारात्मक रहेको छ। निर्णय गर्ने क्रममा भएका यस्ता त्रुटिलाई स्वीकारी सरकारले कार्यान्वयन पूर्व नै सच्याएर फिर्ता लिनु नै उपयुक्त कदम हो। प्रधानमन्त्री प्रचण्डले सूचना वर्गीकरण सम्बन्धी समितिले 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने गरेको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी बीच सहकारी क्षेत्रको वित्तीय व्यवस्थापनका विषयमा कुराकानी भएको छ। भेटका क्रममा महानगरको कार्यक्षेत्रका सहकारीहरूमा सर्वसाधारणले गरेको बचत सुरक्षाका लागि प्रबन्ध गर्नुपर्ने कानुनी व्यवस्थाका विषयमा कुराकानी भएको छ। कुराकानीका क्रममा प्रमुख शाहले सहकारीहरूमा सर्वसाधारणले बचत गरेको रकम सुरक्षा गर्न काठमाडौँ महानगरपालिकाले अनुगमन र नियमनका कामलाई प्राथमिकता दिएको उल्लेख गरेका छन्। यसलाई थप प्रभावकारी बनाउन राष्ट्र ब्याङ्क र विज्ञहरूसँग सहकार्य गर्न तयार रहेको प्रमुख शाहको भनाइरहेको छ। काठमाडौँ कार्यक्षेत्र भएका सहकारीहरू महानगरको सहकारी विभागमा दर्ता भएर सञ्चालन हुने गर्दछन्। सहकारी वित्तीय जोखिमका उजुरीहरू पनि पर्ने गरेका छन्। घर भाडा नतिरेको, ऋण तिर्दा पनि धितो फुकुवा नगरिदिएको समस्या सहकारी क्षेत्रमा देखिएका समस्या रहेका छन्। सोनाली कुमारी सिंह अर्थात् निहारिका राजपुत प्रकरणमा नयाँ ट्विस्ट आएको छ। आइतबार निहारिकाले धनुषा जिल्ला अदालतमा अंश मुद्दा दिएसँगै नयाँ ट्विस्ट आएको छ। धनुषा जिल्ला अदालतका श्रेष्ठदार विकास बस्नेतका अनुसार निहारिकाले आइतबार मात्रै आफ्ना श्रीमानले हेरविचार नगरेको भन्दै अंश मुद्दा दर्ता गराएकी छिन्। निहारिकाले दर्ता गराएको मुद्दामा श्रीमान शिवराज श्रेष्ठले मदिरा सेवन गरी कुटपिट गर्ने गरेको र आफ्नो हेरचाह नगरेको आरोप लगाएकी छिन्। निहारिकाले आइतबार धनुषा जिल्ला अदालतमा मुद्दा दर्ता गराएकी छिन्। जिल्ला अदालतले एक साता पछिको तारिक दिए पनि निहारिकाले उच्च अदालतमा पेशीको मिति आउनु अघि नै सबै प्रक्रिया पूरा गर्ने भन्दै सोमबारकै लागि प्रतिउत्तरको समय माग गरेकी थिइन्। सोही अनुसार हिजो 16 गते सोमबार प्रतिउत्तर दिने तयारी गरेका थिए। अंश दावी गर्दै मुद्दा दिएपछि अब धनुषा जिल्ला अदालतमा प्रतिउत्तर दर्ता भएपछि दुवै पक्षलाई मेलमिलापका लागि समय दिइनेछ। उनीहरूबीच मेलमिलाप भएमा श्रीमान श्रीमतीको नाता कायम गरी दर्ताका लागि सम्बन्धित पालिकाको वडा कार्यालयमा पठाइनेछ। स्मरणीय के छ भने सोनाली कुमारी सिंहले शिवराज श्रेष्ठ विरुद्ध धनुषा जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा दायर गरेकी थिइन्। प्रेमी प्रेमिका रहेकै समयमा यौन सम्बन्ध हुँदा सोनाली गर्भवती भएपछि उनीहरूबीच मनमुटाव भएको थियो। सोनालीले तत्कालै श्रीमती बनाएर घर लैजान दबाब दिएपछि हजुरबुवाको निधन भएको कारण तत्कालै विवाह गर्न नसक्ने बताएपछि सोनालीले धनुषा जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा दर्ता गराएकी थिइन्। धनुषा जिल्ला अदालतले जबरजस्ती करणीको कसुरमा शिवराजलाई सफाई दिँदै प्रतिवादी शिवराज श्रेष्ठ र जाहेरीवाली सोनाली कुमारी सिंह बीचको नाता सम्बन्धका विषयमा छुट्टै कानुनबाट सम्बोधन हुने भन्दै बलात्कार नभएको ठहर गरेको थियो। जिल्ला अदालतले शिवराजलाई सफाई दिए पनि निहारिका उच्च अदालत जनकपुरमा पुनरावेदन लिएर पुगेकी थिइन्। उच्च अदालत जनकपुरमा निहारिका र शिवराज श्रेष्ठको बलात्कार सम्बन्धी मुद्दा विचाराधीन अवस्थामै रहेको छ।
प्रसङ्ग कारागारमा कैदी बलात्कृत सम्बन्धी तुलसीपुर कारागारको गेटभित्र छिरेपछि पश्चिमतर्फ चिटिक्क परेको एउटा दुई तले भवन रहेको छ। भवनको भुइँतलामा दर्ता चलानीको काम हुन्छ भने दोस्रो तलामा जेलर र सहायक लेखापालको कार्यकक्ष रहेको छ। जेलर र सहायक लेखापालको कार्यकक्षसँगै सटेको रुममा किचन भान्सा पनि रहेको छ। किचन रुम कारागारका कर्मचारीलाई चिया र खाजा बनाउने प्रयोजनमा रहेको छ। गत कार्तिक 17 गते 2 बज्नै लाग्दा चिसो महसुस भएपछि महिला चौकीदार सीता चौधरी नाम परिवर्तन किचनमा पानी तताउन गइन्। उनी किचनमा पुग्न साथ पछि पछि पुरुष चौकीदार खुमबहादुर चौधरी पनि पुगे। उनले सीतालाई विभिन्न प्रकारका धम्की दिएर बलात्कार गरेको आरोप रहेको छ। खुमबहादुरले सीतालाई बलात्कार गर्दा दिउँसोको 2 बजिसकेको थियो। खुमबहादुरलाई बाहिर नदेखेपछि कारागारका सुरक्षा प्रमुख सही केशव रेग्मीले उनको खोज तलास गर्न थाले। नभेटेपछि उनी किचनतिर गए, तर किचन छिर्ने ढोकामा चुक्कु लगाइएको थियो। उनी भर्याङको छेउमा उभिए। केही बेरमा खुमबहादुर बाहिर निस्किए। त्यसको केही बेरमा सीता पनि बाहिर निस्किन्। यतिन्जेल सही रेग्मीले जेलर रम्बा केसीलाई शंकास्पद गतिविधिका बारेमा रिपोर्टिङ गरिसकेका थिए। जेलरले दुवैलाई आफ्नो कार्यकक्षमा बोलाएर सोधपुछ गरिन्। सोधपुछका क्रममा सीताले पानी तताउन किचनमा गएको बेला खुमबहादुरले आफूमाथि जबरजस्ती गरेको बताइन्। उनले आफू बलात्कारमा परेको भन्दै उजुरी लेखिन्। उनको स्वास्थ्य जाँच गरियो र त्यही दिन खुमबहादुर विरुद्ध जबरजस्ती करणीको जारी दर्ता भयो। चौकीदारलाई नियम अनुसार कैदी बस्ने जेलबाट कारागारको प्रशासनिक भवनमा आउने सुविधा रहेको छ। सोही सुविधा उपयोग गरी कारागारभित्रै बलात्कारको घटना घटेको छ। जेलर केसीले कारागारभित्रै बलात्कार हुनु दुखद भएको भन्दै आफूले पहल गरेर कानुनी उपचार खोजिएको पनि बताएकी छिन्। कारागारभित्रै कैदी बलात्कार भएको घटना गुपचुप पार्न कारागार प्रशासन लागेको थियो। कारागारभित्र बलात्कार भएको समाचार लेख्न कुनै जरुरी नभएको जेलर केसीले बताएकी छिन्। यी प्रकार तुलसीपुरका डीएसपी पुष्पराज मल्लले कारागारभित्रै बलात्कार भएको उजुरी आएपछि कानुनी कारबाही अघि बढाएको बताए। आरोपी जेलमै भएकाले प्रहरीले हिरासतमा लिन नपरेको मल्लको भनाइरहेको थियो। डीएसपी मल्लका अनुसार हामीले घटनाको अनुसन्धान गरी सरकारी वकिल कार्यालयमा मिसिल पठाइसकेका छौँ। डीएसपी मल्लका अनुसार बलात्कार आरोपी खुमबहादुर यसअघि पनि बलात्कार मुद्दामै तुलसीपुर कारागारमा कैद भुक्तान गरिरहेका कैदी हुन्। उनले तुलसीपुरको नयाँ बस पार्कमा बलात्कार गरेको पुष्टि भएपछि दाङ जिल्ला अदालतले 2072 साल मक्सिर 6 गते 6 वर्ष कैदको फैसला गरेको थियो। बलात्कारकै सजाय भोगिरहेका कैदीले कारागारभित्रै फेरि बलात्कार गरेको यो नेपालकै पहिलो घटना भएको डीएसपी मल्लले बताएका छन्। सरकारी वकिल कार्यालय दाङले आरोपित पीडित र कारागारका कर्मचारीलाई बकपत्र गराइसकेको छ। बलात्कृत महिला भने ब्याङ्किङ कसुरमा सजाय भोगिरहेकी छिन्। धनुषाको इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासत कक्ष फोरेर 6 जना थुनुवा भागेको घटनामा जिल्ला प्रहरी कार्यालय र मध्य प्रदेश प्रहरीले बेग्ला बेग्लै छानबिन समिति गठन गरेको छ। मध्य प्रदेश प्रहरीले एसएसपी मनोज कुमार यादवको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ। यस्तै जिल्ला प्रहरी कार्यालय धनुषाले डीएसपी प्रदीप कुमार छेत्रीको संयोजकत्वमा छानबिन समिति बनाएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म फरार रहेकाहरू पक्राउ परेका छैनन्। पछिल्लो जानकारी अनुसार धनुषामा आइतबार राति हिरासत कक्ष ब्रेक गरेर थुनुवा भागेको घटनामा 3 जना प्रहरी निलम्बित भएका छन्। मध्य प्रदेश प्रहरी कार्यालयले ड्युटी अफिसर रहेका असैसहित 3 जनालाई निलम्बित गरेको छ। निलम्बित हुने अन्यमा गार्ड कमान्डर रहेका हवलदार र हिरासत कक्षको सुरक्षामा बसेका एकजना सिपाही रहेका छन्। इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा हिरासत कक्षको पर्खालमा दुलो पारेर 6 जना थुनुवा भागेका थिए। मापसी गरेर प्रहरी कुट्ने व्यवसायी 4000 धरौटीमा छुटेका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीको इजलासबाट अटो व्यवसायी 25 वर्षीय सौरभ थापा सोमबार छुटेका हुन्। मापसी परीक्षण गर्दा थापाले प्रहरीलाई अभद्र व्यवहार गर्नुका साथै हात समेत भाँचिदिएको कास्कीका प्रवक्ता डीएसपी सुभाष तिम्लिसिनाले जानकारी दिएका हुन्। प्रहरीमाथि अभद्र व्यवहार गरेपछि 5 दिन अघि थापा पक्राउ परेका थिए। नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनका गण्डकी प्रदेश समितिका सदस्य सौरभका बुवा ध्रुव थापा नाडाका केन्द्रीय अध्यक्ष समेत रहेका छन्। ध्रुवका दाजु बिन्दु कुमार थापा गण्डकी प्रदेश सभामा नेपाली काङ्ग्रेसका प्रभावशाली सांसद रहेका छन्। पूर्व मन्त्री समेत रहेका आफ्ना ठुला बुवाको नाम समेत लिँदै भतिजा सौरभले यसअघि पनि पटक पटक प्रहरी र अरू सर्वसाधारणलाई पनि अभद्र व्यवहार गर्दै आएको प्रहरी स्रोतले जानकारी दिएको छ।
काठमाडौँको सीतापाइलामा विपरीत दिशाबाट आइरहेका मिनी बस र सुमो दुर्घटना हुँदा घाइते भएका एकजनाको मृत्यु भएको छ। कलङ्कीबाट सीतापाइला गइरहेको बा 2 ख 8368 नम्बरको मिनी बस र ना 1 ज 3421 नम्बरको सुमो ठोकिँदा घाइते भएकी रसुवाको गोसाईकुण्ड 6 स्थायी घर भई काठमाडौँको पुतली सडक बस्दै आएकी 51 वर्षीय यालमा घलेको उपचारको क्रममा मनोमोहन अस्पतालमा मृत्यु भएको छ। दुर्घटनामा घाइते अर्का एकजनाको पनि अवस्था गम्भीर रहेको बताइएको छ। तीनजना भने सामान्य घाइते रहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। प्रहरीले वीरगञ्जको मालपोत कार्यालय परिसरबाट 8 जनालाई पक्राउ गरेको छ। सेवाग्राहीलाई हैरानी दिएको भन्दै प्रहरीले दीपक कुमार पटेल, सन्तोष कुमार राउत, राजकुमार शाह, सुशील कुमार शाह, शुभनारायण महतो कोइरी, धर्मेन्द्र कुमार सहनी, सञ्जय चौहान र हरिओम गुप्तालाई पक्राउ गरेको छ। मालपोत कार्यालयमा आएका सेवाग्राहीहरूलाई काम छिटो गराइदिन्छु भनेर बार्गेनिङ गरेको गुनासो आएपछि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक निर्मल बुढाथोकीले जानकारी दिएका हुन्। मालपोत कार्यालयमा सेवाग्राहीको फाइल बोकेर भित्र बाहिर गर्ने, प्रचलित कानुन विपरीत अत्याधिक सेवा शुल्क लिने तथा सेवाग्राहीलाई अनावश्यक हैरानी दिने गरेको जनगुनासो पटक पटक आएपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ रहेको छ। नेपाली महिलालाई बलात्कार गरेको अभियोगमा दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। भारत घर भएका 40 वर्षीय बाबु साहब र मोहम्मद जहागिरलाई पक्राउ गरेको जानकारी दिँदै मोरङ प्रहरीले उनीहरूले पीडित महिला र उनको साथमा रहेकी नाबालिग छोरीलाई भारत लैजाँदै गर्दा नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। पक्राउ परेका दुवैजनालाई इलाका प्रहरी कार्यालय रानी विराटनगरले मोरङ अदालतमा मानव बेचबिखन तथा ओसार पसार र जबरजस्ती करणी मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार म्याद थप गरेका छौँ। अहिले घटनाको अनुसन्धान भइरहेको छ। माघ 12 गते बिहिबार बिहान विराटनगरको रोडसेस चोकी स्थित एउटा होटलमा एकजना महिला काम खोज्दै आइपुगेकी थिइन्। झापा घर बताउने 27 वर्षीय ती महिलाको साथमा 14 वर्षीय बालिका पनि रहेकी थिइन्। उनी महिलाकी दिदीकी छोरी भएको खुलासा भएको छ। होटल सञ्चालकले होटलको काममा सघाउने गरी उनलाई काम दिने तर इमान्दारीपूर्वक काम गर्नुपर्ने बताएर काम दिएका थिए। पक्राउ परेका दुवैजना भारतीय नागरिक केही दिन अघि त्यही होटलमा बसिरहेका थिए। कामको खोजीमा आएकी महिला र बालबालिकालाई निहालिरहेका उनीहरूले राम्रो काम लगाइदिने प्रलोभन देखाउन थाले। त्यही क्रममा महिलामाथि दुई भारतीयले त्यही राति जबरजस्ती गरेको खुलेको पनि प्रहरीको भनाइरहेको छ। प्रलोभन देखाउने क्रममा नजिकको होटलमा लगेर जबरजस्ती करणी गरेपछि भोलिपल्ट भारत लैजाने भएछन्। मानव ओसार पसार विरुद्ध काम गरिरहेको संस्था साना हातहरू नेपालका स्टेसन म्यानेजर दिवस श्रेष्ठले भने उनीहरूलाई भारत लैजाँदै गर्दा हामीले सीमा क्षेत्रबाट नियन्त्रणमा लिएका हौँ। उनीहरूले काममा लगाइदिने भनेर सानीमा र छोरीलाई लिएर जाँदै रहेछन्। आफूले नियन्त्रणमा लिएपछि घटना बाहिर आएको उनले जानकारी दिएका छन्। वृद्धमाथि कुटपिट गरेको आरोपमा अस्ट्रेलियामा एकजना नेपाली नर्स पक्राउ परेकी छिन्। इपिङ सहरको एउटा वृद्ध वृद्धाको हेरचाह गर्ने केन्द्रमा नर्सिङ सहायकका रूपमा कार्यरत अस्मिता पाण्डे पक्राउ परेको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै नाइन न्युजले जनाएको छ। पाण्डेले वृद्ध वृद्धालाई कुटपिट गरेको उजुरी उनकै सहकर्मीले गरेपछि केही दिन अघि पक्राउ गरिएको छ। पाण्डेले कुटपिट गरेका मध्ये एकजना 95 वर्षीय वृद्धा समेत रहेकी छिन्। पीडित वृद्धाकी छोरीले राम्रो हेरचाह हुन्छ भन्ने आशामा छाडिएका अभिभावकमाथि दुर्व्यवहार भएको सुन्नु निकै दुःखदायी भएको बताइन्। पक्राउ परेकी पाण्डेलाई मार्चमा सजाय सुनाइने बताइएको छ। पाकिस्तानको पेशावर सहरको मस्जिदमा नमाजको क्रममा विस्फोट भएको छ। पेशावरको लेडी रिडिङ अस्पतालका प्रवक्ता डाक्टर आजमका अनुसार प्रहरी लाइन मस्जिदमा सोमबार दिउँसो नमाजको समयमा विस्फोटमा मृत्यु हुनेको संख्या 29 पुगेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म मृत्यु हुनेमा प्रहरी पनि रहेको बताइएको छ। प्रवक्ताका अनुसार यस विस्फोटमा करिब 160 जना भन्दा बढी घाइते भएका छन्, जसमध्ये 10 जनाको अवस्था गम्भीर रहेको बताइएको छ र मृत्युको संख्या बढ्न सक्ने पनि आकलन गरिएको छ। रिडिङ अस्पतालको अवस्थालाई ध्यानमा राखेर आपतकाल लागू गरिएको छ। पाकिस्तानका विदेशी मन्त्री जरदारीले आक्रमणको निन्दा गर्दै आतंकवाद र त्यसका सहयोगीहरूलाई कडाइका साथ कारबाही गरिने चेतावनी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।